बंगलादेशको अन्तरिम फौजदारी न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिना र तत्कालीन गृहमन्त्री असदुज्जमान खान कमललाई मानव विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनायो। गत जुलाई अगस्टमा विद्यार्थी आन्दोलन चर्किँदा भएका हिंसात्मक घटनामा उनीहरूको संलग्नता रहेको ठहर अदालतले गरेको छ। यस फैसलापछि बंगलादेशको विदेश मन्त्रालयले कडा विज्ञप्ति जारी गर्दै भनेको छ, दोषीलाई शरण दिने कुनै पनि देशको व्यवहार मित्रतापूर्ण सम्बन्धको अपमान र न्यायको गम्भीर उल्लङ्घन हुनेछ। हामी चाहन्छौँ भारतले दुवैजनालाई तुरुन्त सुपुर्दगी गरोस्। बंगलादेशले भारतलाई सुपुर्दगीका लागि यसअघि नै धेरै औपचारिक पत्र पठाइसकेको दावी गरे पनि भारतले ती पत्रहरूको जवाफ नदिएको ढाकाको भनाइ छ। यसैबीच नयाँ दिल्लीले सोमबार दिएको संक्षिप्त प्रतिक्रियामा भारत बंगलादेशका नागरिकको हित, शान्ति, लोकतन्त्र र स्थिरताको पक्षमा रहेको उल्लेख गरेको छ। भारतले अदालतको फैसलाबारे जानकारी लिएको मात्रै बताएको छ, तर सुपुर्दगीबारे प्रत्यक्ष रूपमा केही बोलेको छैनन्। विडम्बना यो छ कि जुन अदालतले शेख हसिनालाई मृत्युदण्ड सुनायो त्यसको स्थापना सन् 2010मा हसिनाले स्वयं गरेकै थिइन्। उक्त अदालतको उद्देश्य 1971को मुक्तियुद्धका अपराधीहरूमाथि अनुसन्धान र अभियोजन गर्नु थियो। तर गत वर्ष 5 अगस्टमा हसिनाले देश छाडेपछि उक्त अदालतलाई पुनर्गठन गरियो र उनकै विरुद्धमा मुद्दा दर्ता भई सुनवाई सुरु भयो। हसिनाको फाँसीको फैसलापछि क्षेत्रीय राजनीति फेरि एकपटक संवेदनशील बनेको छ। भारतसँग दशकौंदेखि उत्कृष्ट कूटनीतिक तथा आर्थिक साझेदारी राख्दै आएकी हसिना अहिले भारतमा निर्वासन जीवन बिताइरहेकी छिन्। यही कारण सुपुर्दगीको मागले भारत बंगलादेश सम्बन्धमा नयाँ तरङ्ग ल्याएको छ। दुई देशबीच प्रत्यार्पण सुपुर्दगी सन्धि विद्यमान छ। यसअनुसार भारतले दोषी ठहरिएका व्यक्तिलाई सुपुर्दगी गर्नु कानुनी दायित्व हुने ढाकाको तर्क छ। तर भारतका लागि यो विषय कानुनी भन्दा बढी राजनीतिक बनेको छ, किनकि शेख हसिना केवल पूर्व प्रधानमन्त्री मात्र होइनन्, उनी भारतसँग निकट सम्बन्ध भएकी नेत्री, क्षेत्रीय सुरक्षा नीतिको भरपर्दो साझेदार र दशकौं लामो द्विपक्षीय स्थिरताको आधार मानिन्छ। त्यसैले भारतले उनलाई सहजै सुपुर्दगी गर्ने सम्भावना अत्यन्तै कम देखिन्छ। यदि भारतले हसिनालाई सुपुर्दगी गरेमा त्यसले दक्षिण एसियाको शक्ति सन्तुलनमा समेत असर पार्न सक्छ। अब मुख्य प्रश्न उठेको छ कि भारत बंगलादेशले सम्बन्धमा दरार आउँछ? यदि भारतले सुपुर्दगी नगर्ने संकेत दियो भने बंगलादेशले कडा प्रतिक्रिया जनाउन सक्छ, जसले उच्च स्तरीय भेटघाट रोक्ने, सुरक्षा सहकार्य प्रभावित पार्ने र सीमावर्ती समन्वयलाई सुस्त बनाउन सक्छ। हसिनाको उपस्थितिले भारतभित्रै नयाँ विवाद सिर्जना हुन सक्छ। भारतका विपक्षी दलहरूले मृत्युदण्ड सजायको फैसला आएका विदेशी नेतालाई भारतले किन शरण दिइरहेको छ भनेर प्रश्न उठाउन सक्छ, जसले भारतीय आन्तरिक राजनीतिमा समेत उल्टो असर पार्न सक्छ। ढाकामा केही शक्तिहरूले भारत हसिनालाई बचाउने खेलमा लागेको आरोप लगाउन थालिसकेका छन्। अहिले भारतको सबैभन्दा ठूलो चुनौती सन्धिको दायित्व र आफ्नो रणनीतिक हितबीच सन्तुलन कायम गर्नु हो। एकातिर भारत सुपुर्दगी सन्धिको उल्लङ्घन गर्न चाहँदैन, अर्कोतिर दशकौंदेखिको मैत्रीपूर्ण सम्बन्ध भत्काउन पनि तयार छैन। त्यसमाथि हसिना भारतका लागि सबैभन्दा अनुकूल बंगलादेशी नेता मानिन्छन्। यिनै कारणले भारत अत्यन्तै सजग र संयमित प्रतिक्रियामा सीमित देखिन्छ। बंगलादेशको विदेश मन्त्रालयले भने आफ्नो सन्देश स्पष्ट पारिसकेको छ, दोषी ठहरिएका व्यक्तिलाई शरण दिनु अमैत्रीपूर्ण व्यवहार हो। यो चेतावनी वास्तवमा एक कडा कूटनीतिक दबाव हो, जसले भारतमाथि नैतिक र कानुनी दुवै दायित्वको स्मरण गरिरहेको छ। विशेषज्ञहरूका अनुसार दुई मुलुकबीच तत्काल प्रत्यक्ष टकराव नहोला, तर सम्बन्ध चिसोपना बढ्ने निश्चित छ। दुवै देश आफ्नो आन्तरिक राजनीतिलाई ध्यानमा राखेर कडा भाषा प्रयोग गर्न बाध्य हुनेछ। यसले भारतले आफ्नो कूटनीतिक इतिहासकै सबैभन्दा जटिल धर्म सङ्कटमा उभ्याइदिएको छ। ढाकाको कडा चेतावनी र भारतको संयमित प्रतिक्रिया बीच दक्षिण एसियाको कूटनीतिक संवेदनशील मोडमा पुगेको छ। अन्ततः हसिनाको सुपुर्दगीको माग अब एक कानुनी प्रक्रिया मात्र नभएर भारतको विदेश नीति, क्षेत्रीय शक्ति सन्तुलन र नैतिक दायित्वको एक जटिल परीक्षण बनेको छ। नयाँ दिल्लीले चाल्ने हरेक कदमले दक्षिण एसियाको भविष्यको भूराजनीतिलाई दिशा निर्देशित गर्नेछ, जहाँ मित्रता न्यायको परिभाषा नै दाउमा परेको छ। भारत बंगलादेशको राजनीतिक स्थिरतालाई आफ्नो अनुकूल राख्न चाहन्छन् भने बंगलादेशको आर्थिक, व्यापारिक, ऊर्जा सुरक्षा क्षेत्रमा भारतसँग उच्च निर्भर छ। त्यसैले दुवै मुलुक यो सङ्कटलाई संवादद्वारा समाधान गर्ने दिशातर्फ नै अघि बढ्ने सम्भावना बढी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।